Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। फाइनल्ली हामी चाहिँ यहाँ केटाहरू माछा मार्न आएछन्। दुबै को समुद्रको माछा खान आएको आज। खास बल्छी मास्टर त उयो हो। तिमी के गर्न आएको अरे यहाँ?
हजुर, म त के गर्न आएको दाइ, यो घर हेर्न आएको। अब
घर हेर्न अनि समुद्रमा?
समुद्रमा अब के गर्न आउँछु जस्तो, घर गएर मरेपछि यहीँ आउने हो, त्यही भएर पहिल्यै जग्गा उ गर्न आएको के ओगट।
ए मरेपछि उहाँ नेपालमा गएर मऱ्यो भने बगाएर यहीँ ल्याउँछ भनेर यहीँ खोज्ने हेर्न आएको, कस्तो रहेछ भनेर पछि थाहा हुन्न भनेर।
यहीँ घर हेरेको।
ओहो, साह्रै बुद्धिमानी रहेछ यार यो मान्छे त, होइन त? दिमाग लगाएकै हो होइन,
हो नि, दिमाग लगा अब मऱ्यो यहीँ आउने क्या। त्यो पहिल्यै यहाँ अब कता हो जग्गा होइन, यसो जग्गा ओगटेर यो पिलर ओगटेको छु।
अगाडि राख्ने मान्छे पछि ठाउँ पाउँदैन भनेर हो।
पछि आज जनसङ्ख्या धेरै भएको नि यो उसमा विश्वमा, त्यही भएर ठाउँ पाउँदैन भनेर पहिल्यै।
ए हाम्रो त यहाँ यसरी अब माछा मार्नको लागि यस्तो तयार हुँदैछ है।
ल यो
माछाको चारो
नाइलेलको हेर न, अनि नाइलेलको भएछ कि यो।
हाँ?
खास बल्छी धुर्बे त उ त्यही हो क्या रे, बल्छी बनाउने होला।
ओइ माछा तल आउँछ मरे हिँडेको क्या हो।
टाइटानिक हो, टाइटानिक हो होइन, पानी जहाज डुब्यो भन्थ्यो नि, यही हो। टाइटानिक पानी जहाज यसरी डुबेर यस्तो खराब भएको थियो है। आज चाहिँ हामी टाइटानिक डुबेको ठाउँमा हामी आएछौँ समुद्रमा माछा मार्नको लागि।
टाइटानिकको पानी लिएर
ड्राइभर यता आऊ।
ड्राइभरमा हो
ड्राइभर हो। अब माछालाई त यति मिठो मिठो चारो दिनु परेको छ, यो महँगो चारो।
जिउँदै खाइरहेछ।
मरेन भने चाहिँ बवाल छ, लगेर भुटेर खाने त होला नि होइन?
गम्बरी फेरि
लगेर चट्ट पारेर भुटेर अब माछा नमरेपछि त्यही खाइदिने हो माछा।
पखाल्नु पर्ने।
दुबईमा आएर माछा मारेर खाइरहेछ होइन। अब के गर्ने त्यही, अब किनभने महँगो हुन्छ, अब अलिकति धेरै हुन्छ कि भनेर यहाँ माछा रमाइलो पनि हुन्छ यसो चट्ट माछा। अनि अलि धेरै मऱ्यो भने त बेच्ने पनि होला नि,
मैले मारेको थिएन माछा।
मार्न आउँछ कि नै?
दाजु माछा आयो त।
हँ खै
ल खै हुन्छ त्यो।
अँ यार, ओ आयो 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 आयो, ल आयो यार। फुत्केला नि फेरि। के माछा हो यस्तो यो? राम्रै हुन्छ कि यो माछा त यार। वाउ, ल अब यसलाई कस्तो ढक्कन हो यो, ढक्कनको लागि गयो फेरि। यो अलि ठुलो आयो क्या हो?
गोच्छ के मारो माछाले, काँडा बढी हुन्छ।
हो नि, ठुलै आयो त यार। ल दुई पिस भयो यार।
यसमा पानी हालेर ल्याउनु न बरु।
2 घन्टादेखि एउटा माछा मार्न सकेन। जो साला माछा मार्न जान्दैन त्यसको नाम कसले बल्छी दुर्बे राखिदियो तेरो? हँ, एउटा माछा मारे छैनस् त किन हो त नि?
घरमा लगेर
को आयो है? ल ल बधाई छ ल। आमामामा ठुलै छ यार यो त। ल यो चाहिँ ठुलो आयो यार। आमामामा अहिले चाहिँ आएको हो के दुईटा। अब यो
खै त बल्छी।
बल्छी यता साइडमा निक्लियो, पुरै निक्लियो है। हेर ओए गान्डु, यता हेर, यहाँ कत्रो माछा आयो यार। तर बल्छी चाहिँ भित्रै छिराइदियो।
त्यही साइडमा छ कि
निक्लिने भन्ने।
कति पऱ्यो त माछा। ल ओहो, आजलाई त पुरै भएछ नि त। अनि ल हेर त, आमामामा, यत्रोसम्म पऱ्यो है मा। जे होस् केटाहरूले मारे माछा चाहिँ। ल हाम्रो मगर दाइले नि आज टन्न माछा मार्यो। अब माछा पनि मार्यो, अब घरतिर जानु पर्यो रुमतिर। अब चट्ट लाएर यो टाइटेनिक डुबेको ठाउँमा चट्ट अब यहाँ भयो। अब रात पनि पर्न लाग्यो, साँझ पर्न लाग्यो। अब चाहिँ हामी चाहिँ जाँदैछौँ है।
लामो।
ल ल फेरि परेको छ, बधाई छ हाम्रो मगर सरले फेरि पार्नुभयो एउटा माछा। ल आज त चखना होला मगर दाइको चखना।
यो भनेको त चलाउन आउँछ आउँदैन माछा।
हो साँझलाई चटनी माछी मारन, माछी मारन हो दाइ हो साँझलाई चटनी माछी मारन। फुल हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला। हाम्रो माझी दाईहरू, म चाहिँ माझी बन्न सकिनँ गाइज, एउटा पनि माछा मार्न सकिनँ मैले चाहिँ। म चाहिँ असफल भएँ माझी बन्नमा। यस माछा मार्नलाई पनि कला चाहिँदो रहेछ भन्ने कुरा आज थाहा भयो। एउटा माछा मार्न सकेन यार, लाइफमै माछा मार्दैन मैले। जस रमाइलो चाहिँ भयो आएर होइन, एकदमै माछाहरू चाहिँ मरिरहेको छ। अब जो साँझलाई चाहिँ आज चाहिँ पुगिसक्यो। अब मैले चाहिँ एउटा पनि मार्न सकिनँ है, त्यसको लागि चाहिँ मैले गाइजहरूलाई सरी भन्नुपर्ने हुन्छ। दुईजनालाई चाहिँ मेहनत गरेर माछाहरू चाहिँ टन्नै मारिसकेँ।
अफर मात्रै राखिदिनु। त्यहाँ नि धागो र बल्छी चाहियो भए भइहाल्यो। बुढोले नदियो भने त्यहाँ त्यो धागो अब कहिले आउने र? आउँदैन अब। बल्छी कहाँ राखिदिनु? एकछिन यसरी काट्नु यो मात्रै काट्ने कि यो चाहिँदैन, त्यो रुममा गएर फाल्ने। यहाँबाट होइन, यस्तो गरेर छिरेर
कस्तो दामी छ हेर न।
हेर्नलाई मात्रै हो।